कार्यक्रम पाँचौँ श्रृङ्खलामा उहाँ यहाँ उपस्थित हुनुहुन्थ्यो। हामीले उहाँका केही पुस्तकहरू यसअघि नै अध्ययन गरिसकेका छौँ। यस अवसरमा उहाँको पुस्तक नेपालमा पनि विमोचन भइसकेको छैन, भोलि विमोचन हुँदैछ। हामीले आज नै यो पुस्तक हात पार्नु भनेको हाम्रो ठुलो सौभाग्य हो। यसको लागि कृष्ण विश्वकर्मा, त्यसै गरी दलवीर दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस पुस्तक विमोचनको लागि हाम्रो डग दाजु, त्यसै गरी दलवीर दाजु, प्रमोद थापालाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ओम कुमारी काँडदेखि त्यसो त यस अगाडि नै उहाँका धेरै कृतिहरू बजारमा आइसकेका छन्। आज यो कृति हामीले विमोचन गर्न पाउनु हामी सबैको लागि सौभाग्यको कुरा हो। कृति विमोचनको लागि मैले अगाडि बोलाइसकेको छु। दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण साथीहरूलाई उठेर ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कविता सङ्ग्रहको विषयमा केही आफ्ना शब्दहरू, आफ्ना तर्कहरू राखिदिनु हुन मैले श्रद्धेय कृष्ण विश्वकर्मा सरलाई अगाडि निम्त्याउँछु। कृष्ण विश्वकर्मा प्लिज।
धन्यवाद उद्घोषक मित्र सर अमन सर। यसको PDF यो कविता घामको विरासत हिजो मात्रै मैले पाएँ र हतार हतार मध्यरातसम्म सरसर्ती पढ्दा आफ्नो अनुभूति, आफ्नो देखाइ जे देखेँ सरसर्ती एउटा कागजमा कोरेको छु। कवि कृष्ण प्रसाई एक सशक्त कवि हुनुहुन्छ। छरिएका केही पृष्ठ, प्रक्षेपण, कथा सङ्ग्रह, घाम नभएको बेला कविता सङ्ग्रह, अनुभूतिका छालहरू नियत्रा सङ्ग्रह, घामको वर्षा, ध्यान कविता प्रकाशित गरिसकेका छन्। नेपालमा पहिलो पटक 2066 सालमा जेन पोइम अर्थात् ध्यान कविता भित्र्याउने कवि कृष्ण प्रसाईले हालसालै बलशाली 36वटा कविताहरू सङ्ग्रहित भएको घामको विरासत कविता ल्याउनु भएको छ। उनका 36वटै कविताहरू नेपाली कविता क्षेत्रमा पृथक अनुभूति, आकर्षक काव्यिक शिल्प, बिम्बहरूका विराट आयामलाई कलात्मक सौन्दर्यका साथ कविताहरूमा प्रस्फुटन गरेका छन्। मिथकीय बिम्बहरूको घनात्मक प्रवाह पाइएका उनका अधिकांश कविताहरूमा देशप्रेम, राष्ट्र र राष्ट्रियता, आपसी भाइचारा वा बन्धुत्व भावनाका हृदयस्पर्शी चित्रण पाइन्छन्। कयौं कविताहरूमा युगीन सङ्गतिहीनता, जटिलता, अन्तर्विरोध एवं राजनीतिक, आर्थिक र सामाजिक विकृतिले उब्जाएका विकराल परिस्थितिहरूप्रति तीव्र व्यङ्ग्य गरेको पनि पाइन्छ। भनिन्छ, उपन्यासले भन्दा विराट सङ्केत कथाले गर्छ, कथाले भन्दा विराट सङ्केत कविताले गर्छ। उनका सारगर्भित संश्लेषणात्मक काव्यिक कविताहरूले सूक्तिमयता, संक्षिप्तता र अभिव्यक्तिगत तीक्ष्णताका साथै शिल्प सौन्दर्य, भाव सौन्दर्यप्रतिको अधिक सचेतता पनि प्रस्ट्याएको पाइन्छ कविताहरूमा। एकाध लामा कविताहरू, केही मझौला कविताहरू र केही जेन पोएम अर्थात् छोटा कविता देखिएका उनका कविताहरूमा अत्यन्तै सटिक र सारगर्भित प्रक्षेपण पाइन्छ।
कवितामा औल्याउन सकिने भाषिक त्रुटि, व्याकरणीय वर्णविन्यास समस्याहरू विरलै छन् उनका कविताहरूमा। तथापि कतिपय कविताहरूमा शीर्षकहरू उस्ता उस्तै लाग्ने देखिन्छन्, तर शीर्षकभित्रको प्रवाह अत्यन्तै पृथक पनि छन्। प्राय कविताहरूमा उही मिथकीय बिम्बहरू बार बार दोहोरिएर आएका हुनाले यसमा कविको बिम्ब व्यापकीकरणको सचेतता अलि न्यून पनि देखिएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कथा व्यथा, राग अनुराग, माया प्रेम राम्रोसँग समेट्दै देश विदेशका विविध भौगोलिक स्थानहरूको चिनारी समेत दिने गरी कुँदिएका कविताहरू साँच्चै नै मनोरम छन्। समग्रमा घामको विरासत कविता कृति एक सफल र बलशाली इतिहास रच्न सक्ने कविता कृति भएको मैले पाएँ। धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कविताको शीर्षक छ सेवारो है सेवारो। समय तिम्रो कित्तामा फर्केको ठान्दैमा, समय तिम्रो कित्तामा फर्किएको ठान्दैमा, वाह तिमीले एकलौटी इच्छा गर्यौ भन्दैमा, समय तिम्रो कित्तामा फर्केको ठान्दैमा वा तिमीले एकलौटी इच्छा गर्यौ भन्दैमा, भाषा र भूगोलले, अनुहारको आकारले, जात र धर्मको धागोले तिमी कदापि विभाजित हुन सक्दैनौ, सक्दैनौ, तिमी कदापि विभाजित हुन सक्दैनौ नेम्बाङ भाइ, कदापि विभाजित हुन सक्दैनौ। मैले पनि तिमीसँग रातभरि च्याम्ब्रुङ नाचेकै हो, मैले पनि तिमीसँग रातभरि च्याम्ब्रुङ नाचेकै हो। हामीले साझा सम्झेका तिम्रो सङ्गिनी र मेरा रत्यौलीमा मेलापात र पर्वमा तिम्रा सङ्गिनी र मेरो रत्यौलीमा मेलापात र पर्वमा बाउसे र बेठीमा आगो र ओलमको पैँचो भएर जीवन सद्भावहरू साधेका थियौँ। हठात भूगोल विभाजनका कुराले, आदि र अनादिका कुराले, रङभेदका रङ्गहीन कुराले त्यसै त्यसै मन कुडिन गयो वाङबुङ भाइ। सत्य कुरा नलुकाई भन्ने हो भने शमसुद्दिनले युद्धका ताका उपहार दिएको हाम्रो सिर्की र गुन्द्रुकलाई मेरा पुर्खाले तिम्रो भाते जाँडसँग साटेकै हुन्। सम्झ त, मेरा पुर्खाले तिम्रो भाते जाँडसँग साटेकै हुन्। एक पाथी कोदोको रक्सीमा एक कित्ता किपट हत्याएर, कुरा कोट्याएर अथवा जुवामा च्याखी थापेर सिँगै थुमको हत्याएको विगत खोतलेर किन सधैँ रणाको मच्चाइरहन्छौ सामा भाइ? किन सधैँ रणाको मच्चाइरहन्छौ सामा भाइ? धरती लुटेर सम्पन्न हुन्छु भन्नेहरू अन्तत आफै दुर्योधन भएका छन्। तिमीले पुज्जेको माटो र मेरा पुर्खाले टेकेको भूमि एउटै देशको हो। सदियौँदेखि म पनि सुकुम्बासी नै छु। हो, सदियौँदेखि म पनि सुकुम्बासी नै छु। पहिले मुगल राजाले डसे, अलि पछि कर्णाली र कोशी आसपासका सामन्तहरूबाट उठीवास हुँदै पुर्ख्यौली पहाडबाट समेत खेदिएर मुगलानबाट पनि लखेटिँदै अन्तत पुनः म शरणार्थी झैँ भएर फेरि आफ्नै देशमा फर्किएको छु। यता फर्कनुमा मलाई मेरा पुर्खाको माटोले तान्यो, बाजेले पुजेका देवी देउरालीका सयौं साइनाहरूले तान्यो। जोड्दै जाने हो भने सयपत्री साइनाहरू छन् हाम्रा तिमीसँग। रैथाने साइनो सधैँ रगतको नाता भन्दा पनि गाढा हुँदो रहेछ। युवाहाङ भाइ, बिर्सेको छैनौ भने तिम्रा हजुरबाबाका मलामीलाई हामीले खुवाएको दही चिउराको साइनो छ हाम्रो। सम्झ त, मेरा बालाई बैतरणी तराउन तिम्रा बाले सित्तैमा दिएको दुधमुखे बाछीको सम्बन्ध छ हाम्रो। बदमासी आफ्नै होलान्, हुन्छन् सबैमा, बदमासी आफ्नै होलान्, स्याबासी आफ्नै होलान्। सात साले क्रान्तिको नाउँमा तिम्रै आफन्तले उठीवास लगाउँदा समेत मैले कहिल्यै तिमीसँग गुनासो गरिनँ। अनुहार र आँखाको आकारले मनको सिमाना कोर्न खोजिए पनि मैले कसैलाई ननेको ठानिनँ। मात्र मात्र मन मनाउन चञ्चले चित्त बाँधिरहन मलाई पनि त गाह्रो पर्छ नि थेबे भाइ। आखिर हाम्रा आमाहरूले मिलेर सँगसँगै बाख्रा चराएको पनि साँचो हो।
सङ्क्रान्ति र मदन मेलामा, सङ्क्रान्ति र मदन मेलामा धान नाचेको पनि साँचो हो। एक्कासी अहिले आएर कुनै पराईले सकुने खेल खेलाउँछ भन्ने लागेको थिएन, लाग्दै लागेको थिएन। एक्कासी अहिले आएर कुनै पराईले सकुनी खेल खेलाउँछ भन्ने लागेको थिएन। तिमी हामीलाई जिउज्यानै जुधाएर ऊ तमासा हेर्छ भन्ने सोचेकै थिइनँ। सोचौँ सोचौँ है सोचौँ, शेर्पा सोल्टी पानी बगेपछि फेरि फर्कँदैन, मात्र सम्झना भनेर किन रोइरहन्छ बगरमा। यस्तै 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 सम्झनाहरू समक्ष नराम्रोलाई निमोटेर राम्रोलाई रत्याउन निको लागेर नै मैले हाम्रा धेरै उत्सर्गका आयामहरू सम्झेँ। पखालाले सताएको बेला पनि कान्छा बिटुल ल्याएर हाम्रा बाहरूले, कान्ला बिटुल ल्याएर हाम्रा बाहरूले सँगसँगै देउसी खेलेको ती समयहरू सम्झेँ। देउसीको भेटी घर घरै उठाएर, देउसीको भेटी घर घरै उठाएर हामीले पढ्ने स्कुलको छानो छाएको कुरा सम्झेँ। खाँडो जगाउन खप्पिस तिम्रा बा, सिलो फड्कार्न सिपालु मेरा बा, सँगसँगै जन्ती गएको दिन सम्झेँ। मन्त्र फुकेर सिकारी मन्साएको साइनो होस् वा 2 इन्ची खुकुरी भसाउँदा समेत ख्यालख्यालैमा ठट्टा हानेर 2 ग्लास रक्सीमै मिलेको माया होस्, जिउको तितो छ अहिले पनि। कहाँ मोटाएको छ र हाम्रो साइनो, कहाँ मोटाएको छ र हाम्रो सगुने साइनो। अहिले बिना बित्थामा कसैले बाख्रो बेचेको सम्बन्ध जस्तो सम्झेर नातो तोड्छु भन्दैमा हाम्रो साइनोलाई बिट मार्न कसरी सकिन्छ र फागो फुपा? आखिर हामी सबैमा लुकाउने कुरा नै के पो बाँकी छ र? नाङ्गो मान्छेसँग बचेको नै के पो हुन्छ र? हामी सबैले मान्दै आएको युमा थेवासाङ माङमा र पाथिभरा देवी हुँदै उधौली उभौली र बुढी बैजू झैँ साझा सम्झेका सिमीभूमि र सगुनेको सम्बन्धले पनि सबैमा सुब्य फाब्य नै थियो। अहिले धिमे मसिनो कुरामा कत्तो थाप्नु किन पर्यो र चेम्बोङ भाइ? मन्त्र साट्नु सानो कुरा हुँदै होइन, मन्त्र साट्नु सानो कुरा हुँदै होइन। देउता साट्नुमा चानेचुने कुरा हुनै सक्दैन। हामीले आसपासका देउता पनि साटेका छौँ, मिल्नै पर्छ तुम्बेखा बहिनी। हामी सबैले सम्झन छाडेको पुर्खाको महाज्ञान समयको जोर बिजोरमा तिमी हामीले भुल्नै लागेको हाम्रो साइनो एउटै तिम्रो मुन्धुमले ठिक पार्न सकिन्छ अझै। अरू कुनै जोखाना हेरिरहन जरुरी छ जस्तो लाग्दैन। जरुरी नै छैन अब, जरुरी नै छैन अब तिमीसँग तिम्री हजुरआमाले, जरुरी नै छैन अब मसँग तिम्री हजुरआमाले मर्नुभन्दा पहिला महिना दिन अघि सिकाएको आँखाको अचुक पुलो झार्ने तिम्रै भाषण शक्तिशाली मन्त्र छ। आऊ म मन्त्र फुकाउँछु आँखाको दृष्टिलाई। सेवारो हे मादेन मामा सेवारो, सेवारो हे केरुङ काका सेवारो, सेवारो हे बनेन बा सेवारो। धन्यवाद।